सो गाइज, म चाहिँ यहाँ अब टक्क बसिरहु, बसौँ न होइन, जिन्दगीमा के छ र, बसौँ न। तर म बस्न मात्रै जन्मेको होइन म। सो हेलो नमस्ते everyone, welcome back to my YouTube channel. Radhe Radhe सबैलाई। सो गाइज, अहिले चाहिँ म उठिसकेँ होइन, भर्खर भर्खर अर्को भ्लग एन्ड गरेर अहिले सुरु गरेको छु। अब तल जाऊँ, टक्क केही खाम, समोसा र जेरी ल्याएको छु मैले तल होइन, त्यो खाम। अनि 9:30 बजीतिर, 9:15 कति बजी हुन्छ, आज चाहिँ क्लासको लागि जान्छ, त्यही हो है त ल। म चाहिँ यहाँ पढ्ने ठाउँमा आइसकेँ, अब टक्क पढ्न जान्छु है त म ल। सो गाइज, म चाहिँ घर आइसकेँ। मेरो त यहाँ ज्यान खुट्टा सबै दुखेर पुरै लुलो भएको छु म। म चाहिँ घर आइसकेँ गाइज, लास्टै पनि थकाइ लाग्यो मलाई चाहिँ है। सो गाइज, अहिले चाहिँ दिउँसोको 2 बजिसकेको छ अनि घरमा यत्तिकै बसिरहेको थिएँ, केही काम पनि थिएन। अनि त्यही भएर म चाहिँ अब माथि त्यो फुलहरू बरु काटेर यता मिलाऊँ भनेर सोचिरहेको। अनि हाम्रो चाहिँ यहाँ फुल काट्ने भाँडो थियो, मैले यहाँ काट्ने कुरा पनि पाइसकेँ। टक्क जाऊँ अनि काटौँ है त ल। सो गाइज, म तपाईँलाई यहाँ छतमा आएर ड्रागन फ्रुट पनि देखाइहाल्छु। हेर्नु त यहाँ छ। अनि मैले तपाईँलाई अस्ति भनेको थिएँ नि, अब यो छ नि यसरी भाँच्ने भनेर भने त म तपाईँलाई देखाउँछु ल। यसरी सर आउँछ कि। सो गाइज, मैले चाहिँ यहाँ फुलहरू हाल्नलाई बाटा पनि लिइसकेँ अनि यहाँ टक्क अब काटौँ है त ल। सो गाइज, मैले चाहिँ क्यामेरा त्यहाँ राखेको छु होइन, अटाएर टक्क तपाईँलाई ओभरअल भ्यू राम्रोसँग देखाउन मिल्छ भनेर मैले त्यही हो। अब सुरु गरौँ है त टक्क। मैले चाहिँ यहाँ यो बाटा ल्याएको छु अनि यो पनि ल्याएको छु होइन, टक्क काट्छु है त मलाई। सो गाइज, मेरो चाहिँ यहाँ प्लान फेल खाइसक्यो, यसले काटेन होइन। अब मैले कि त हैँसा ल्याउनु पर्यो काट्नलाई है, कि त कैँचीले काट्छ र फेरि एउटा एउटा काटेर के काम, कैँचीले हैँसा नै ल्याउँछु होला म मोस्ट प्रोभाब्ली। हेर्नु है त। सो गाइज, मैले चाहिँ हैँसा ल्याउँछु भनेर सोचिरहेको थिएँ, तर मैले हैँसाको सट्टा चाहिँ कैँची ल्याएको छु, किनभने हैँसाले अब मासु काटिरहेको हुन्छ नि त, अनि त्यही भएर चाहिँ मैले कैँची ल्याएँ। काटौँ एकछिन, हेर्छु पहिला कैँचीले कतिको काट्दो रहेछ भनेर यसो वान्स है। वाउ, पुरै राम्रोसँग काटेँ है त ल। टक्क अब काट्न सुरु गरौँ है त। सो गाइज, मैले दुईवटा चाहिँ काटिसकेँ होइन। अब त्यो दुईवटा चाहिँ सानो सानो छ नि त, तिनीहरूलाई चाहिँ माथि खाटमा राख्छु अनि बाटा माथि राखेर काट्छु, हेर्नु है त। यहाँ हेर्न सक्नुहुन्छ, यति धेरै काटिसकेँ मैले चाहिँ। यहाँ हेर्न सक्नुहुन्छ है। कस्तो राम्रो देखायो हेर्नु है, कस्तो क्लिन देखायो क्या रुम। म पछि टुर दिन्छु तपाईँलाई होइन। हुन त टुर दिनु के छ र, भए जति खाट दराजहरू सब देखाइसक्यो, यति त खै टुर त के दिने र। त्यही नि एउटा मलाई कन्टेन्ट बन्छ नि त, टुर दिउँ न। यहाँ हेर्नु, तर कस्तो लिटरली कस्तो राम्रो देखायो कि हेर्नु यार। त्यहाँ हेर्नु त है, म त मन पऱ्यो यार, म त मन पऱ्यो यार। म त यही कोठामा सुत्ने प्लान बनाउनु पर्ला जस्तो लागिरहेको यार मैले। म सुत्नु चाहिँ तल सुत्छु होइन। एकदम बवाल दामी बेस्ट, कस्तो राम्रो देखायो कि होइन, दामी, proud of myself. So guys, म चाहिँ यहाँ थलो परिसकेको मान्छेलाई यहाँ मम्मीले जारको पानी लिएर आऊ भन्नुभयो। म कसरी ल्याउने, बरु पसलको अङ्कललाई 10 रुपियाँ तिरेर घर ल्याउनु पर्छ है सोचिरह। यस्तो भयो कि म यहाँ मेरो यहाँ बेडमा यहाँ सेटअप छ नि त, यहाँबाट उठ्न त ऐया ऐया भन्दै उठ्नु परेको छ होइन। अब हेरौँ कसरी ल्याउँछु। सो गाइज, म चाहिँ यहाँ अब टक्क बसिरहु, बसौँ न होइन, जिन्दगीमा के छ र, बसौँ न। तर म बस्न मात्रै जन्मेको होइन, म उठ्न जन्मेको हो, म जङ्गिन जन्मेको हो, त्यसैले म जार लिन जान्छु। सो गाइज, म यहाँ जार र अनि यो ब्याट्री लिएर गइरहेको छु।
यो ब्याट्रीलाई त मान्नुपर्छ गाइस होइन, बाटो पनि हेरौँ भने मरिन्छ। यो ब्याट्रीलाई टोकेर हुँदैन कि त्यो नचल्ने बित्तिकै रिमोट त्यो सोफामा हानेर हुँदैन कि जसरी तसरी यो मरिसकेर पनि यसलाई सिपिआर दिएर कसरी दिएर यसलाई हामीले अहिलेसम्म बचाएर चलाइराखौँ रिमोट होइन। अब चाहिँ यसले नै हात खुट्टा जोडेर दाइ मलाई फेर्दैन, मेरो दाइ मलाई फेर्दे, अब म मरिसकेँ, अब मेरो अन्तिम छ भनेर अति नै गरेर अब चाहिँ यहाँ रिमोट पनि के रिमोट र सरी रिमोटको ब्याट्री पनि किन्न जाँदैछु। यहाँ हेर्न सक्नुहुन्छ हेर्न, त्यहाँ त्यस्तो अँध्यारोबाट आएर म झन् त मलाई बाटोमा केही पनि थिएन, लडिन्थेँ म त पुरै। यहाँ क्यामेरा हेर्दै चलिरहेको नि त म, त्यही भएर टक्क म यहीँ पसल छ किनौँ है त ल। त्यही हो गाइज, अब आजको लागि यति नै। आनन्दले बस्नुहोस्, खुसी बस्नुहोस्, भगवान्को नाम जप गर्दै गर्नुहोस्। राधे राधे, बाई।